ब्याकग्राउन्ड रिमुभल टेक्निक्स हैन। अब हामीहरूको फोटोको ब्याकग्राउन्ड कसरी हटाउने हैन। फर्स्टमा छ हाम्रो क्यानभा फ्री एन्ड प्रो। हामी क्यानभा सफ्टवेयरमा पनि गएर बिगिनर र फास्ट हामी युज गर्न सक्छौँ। प्रो टुल छ जसले चाहिँ वान क्लिकमा चाहिँ यसले ब्याकग्राउन्ड रिमुभ गरिदिन्छ। Upload image, select, click edit image and background remove automatic गरिदिन्छ। त्यसपछि फ्री टिप्स भयो manually erase background using erase tool र इरेज टुलको युज गरेर हामी मेनुअली ब्याकग्राउन्ड पनि हटाउन सक्छौँ। Bonus add outline shadow glow after background removal र ब्याकग्राउन्ड हटाइसकेपछि हामी त्यसमा आउटलाइन प्लस स्याडो पनि हामी हाल्न सक्छौँ। त्यसपछि हाम्रो remove.bg यो पनि फ्री अनलाइन टुल हो। तपाईँ सिम्पली गुगलमा जानु र यो सर्च गर्नु र यसको वेबसाइट यो रहेछ। यहाँ गएर चाहिँ तपाईँ ठ्याक्कै भिडियो अपलोड गर्नु, त्यसले अटोमेटिक इरेज गरिदिन्छ। त्यसपछि यो फ्री र पेड दुइटै हो हैन। यसमा पनि चाहिँ तपाईँले PNG मा डाउनलोड गर्नु र त्यसलाई चाहिँ आफ्नो सफ्टवेयरमा चाहिँ युज गर्नुहोस्। त्यसपछि चाहिँ हाम्रो फोटोसप प्रो टुल हैन। फोटोसपमा पनि गएर हामी चाहिँ फोटोलाई सिलेक्ट गर्ने, सब्जेक्टलाई क्लिक गर्ने र त्यसपछि क्लिक सिलेक्सन एन्ड मास्कमा क्लिक गरेपछि हाम्रो त्यो फोटो के हुन्छ त कट भइहाल्छ हैन। यसमा हामी पेन टुल र क्विक सिलेक्सन टुलबाट हामी मेनुअली पनि कटिङ गर्न सक्छौँ। यो फोटोसपबाट पनि हामी गर्न सक्छौँ। त्यसपछि हाम्रो Photopea free online Photoshop alternate र यो फोटोपिया फोटोसपको अल्टरनेट सफ्टवेयर फ्रीमा, यसमा पनि हामी चाहिँ फोटोको ब्याकग्राउन्ड इजिली वेबसाइटमा गएर कट गर्न सक्छौँ। यसमा पनि हामी magic wand, lasso, quick selection tool use गरेर त्यसलाई ब्याकग्राउन्डलाई हटाएर मास्किट गरेर हामी युज गर्न सक्छौँ। त्यसपछि mobile apps for quick editing. Quick एडिटिङको लागि मोबाइल एप कुन हो? फर्स्टमा चाहिँ हाम्रो पिक्सल एप जुन कि चाहिँ एन्ड्रोइडमा छ, यसले पनि ब्याकग्राउन्ड रिमुभ एकदम कलरहरू यताउति सब गरिदिन्छ। त्यसपछि पिकाट यो पनि एन्ड्रोइड र आइओएस दुइटैको लागि हो। यो पनि auto background removal plus creative effect यो फिचर यसले प्रोभाइड गर्छ। त्यसपछि हाम्रो क्यापकट मोबाइल, यो क्यापकट यो फोनमा पनि चल्छ र पिसीमा पनि चल्छ। For video thumbnail use cuts cut out features हैन। थम्बनेलको लागि र यताउताको लागि हामी स्क्रिनसट तान्न सक्छौँ यहाँबाट। अब के छ त हाम्रो पहिला मेरो टिप्स फर बेस्ट रिजल्ट हैन। राम्रो रिजल्टको लागि के tips? Use high contrast image, shoot clear, stand out from the background हैन। फोटो क्वालिटी धेरै हाई हुनु पर्यो कि ब्याकग्राउन्डमा चाहिँ त्यो अलि राम्रो देखोस्। Avoid busy background when shooting photos हैन। अब हामी सुटिङ फोटोले सुटिङ गर्छौँ भने बिजी ब्याकग्राउन्डलाई हामी एभोइड गर्ने। Use shadow and glow effect after removal to make the subject pops हैन। अब हामी स्याडो ग्लो युज गर्न सक्छौँ ताकि त्यो सब्जेक्ट अलि राम्रो देखोस्, पप्स होस्। Export in PNG for transparent background र ट्रान्सपेरेन्ट ब्याकग्राउन्डको लागि हामीलाई चाहिँ PNG मा एक्सपोर्ट गर्नु छ। त्यसपछि इक्जाम्पलहरू, इक्जाम्पल वर्कफ्लो क्यानभा प्रो हैन। यसमा चाहिँ upload your face photo, click the photo, background removal, add drop shadow, glow or outline, place over background, add bold text and arrow र त्यसपछि हाम्रो थम्बनेल बनिहाल्छ र हाम्रो ब्याकग्राउन्ड कल्टिहाल्छ र यो हामी क्यानभा प्रो सफ्टवेयरमा गर्न सक्छौँ।